नेपालबाट मैले भेरिफाइड पेपल अकाउन्ट बनाउनलाई 10-12वटा भन्दा बढी भिडियो हेरेँ, तर त्यो भिडियोमध्ये एउटामा पनि पेपल आइडी नेपालबाट कसरी बनाउन सकिन्छ भन्ने प्रपर ज्ञान चाहिँ दिएको थिएन। सबै भिडियोबाट ट्राई गर्दाखेरि खालि ब्यालेन्स सो नहुने अनि हाम्रो कार्डहरू चाहिँ लिङ्क नहुने त्यस्तो खालको अकाउन्ट भइरहेको थियो। त्यसैले मैले धेरै रिसर्च गरिसकेपछि अन्तिममा नेपालबाट कसरी हामीले भेरिफाइड पेपल अकाउन्ट बनाउन सकिन्छ भन्ने कुरा चाहिँ पत्ता लगाएँ र आज नेपालमा बसेर हामीले ब्यालेन्स सो हुने गरी पेपल अकाउन्ट कसरी बनाउन सकिन्छ भन्ने कुरा चाहिँ म हजुरहरूलाई स्टेप बाई स्टेप गाइड गर्नेछु। र यदि हजुरहरूले चाहिँ मैले भनेको स्टेपलाई चाहिँ थोरै पनि मिस्टेक गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ नेपालबाट पेपल अकाउन्ट चाहिँ बनाउन सक्नुहुन्न। सो यो भिडियो चाहिँ निकै हेल्पफुल हुनेवाला छ, तपाईँहरूले स्किप नगरिकन हेर्नुहोला।
भेरिफाइड पेपल एकाउन्ट बनाउनलाई चाहिँ हजुरहरू चाहिँ गुगलमा जानुहोला। त्यसपछिबाट paypal.com.ph लेखेर तपाईँहरूको एनपिओवाला वेबसाइट होइन कि साइन अप भन्ने खालको वेबसाइटमा जानुहोला र यहाँ गइसकेपछि हजुरहरूले चाहिँ बिजनेस अकाउन्ट चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँहरू पर्सनल अकाउन्ट सेलेक्ट गर्नुहुन्छ भने चाहिँ नेपालबाट भेरिफाई हुँदैन। तपाईँहरूले चाहिँ तल बिजनेस अकाउन्ट भनेको हुन्छ, यहाँनिर क्लिक गरेर चाहिँ हजुरहरूले चाहिँ यहाँनिर आफ्नो इन्फर्मेसनहरू राख्नुपर्ने हुन्छ। तपाईँहरूले इन्फर्मेसनमा चाहिँ आफ्नो नाम जे छ त्यही राख्नुभयो हुन्छ र तपाईँहरूले इमेल एड्रेस, पासवर्ड राख्नुहोला। तल आइसकेपछि हजुरहरूले चाहिँ फेरि you read and agree भनेको छ, यो टर्म्स कन्डिसनलाई चाहिँ पढेर तपाईँहरूले एग्री गर्नुहोला। त्यसपछिबाट इमेल you code भनेको हुन्छ, हाम्रो इमेलमा एउटा ओटिपी कोड आएको हुन्छ। यो कोडलाई चाहिँ हामीहरूले चाहिँ लगेर पेस्ट गर्नुपर्ने हुन्छ, तब मात्र हाम्रो अकाउन्ट चाहिँ भेरिफाई हुन्छ। यसलाई लगेँ, मैले कपी गरेको छु अनि यहाँनिर गएपछि सबमिट गरिदिनेछु। एउटा कुरा याद राख्नुहोला, मैले चाहिँ जुन वेबसाइटमा गएर चाहिँ यो सेटिङ्सहरू गरिरहेको छु, हजुरहरूले पनि त्यही वेबसाइटमा गएर त्यही लिङ्कद्वारा चाहिँ अकाउन्ट चाहिँ क्रिएट गर्नुहोला, नत्र भने चाहिँ तपाईँको अकाउन्ट चाहिँ बनिँदैन। र यति गरिसकेपछि चाहिँ you're all set भनेको छ। तपाईँहरू यहाँ गएपछि चाहिँ आफ्नो अकाउन्ट चाहिँ एक्टिभ गर्नुपर्ने हुन्छ। यहाँनिर गइसकेपछि हजुरहरूले let's go भन्ने ठाउँमा जानुहोला र यहाँनिर तपाईँहरूले चाहिँ इन्डिभिजुअल सेलर भनेको हुन्छ, यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले बिजनेस गर्नुभयो भने चाहिँ कम्पनी डिटेल हाल्नुपर्ने हुन्छ, त्यसैले इन्डिभिजुअल सेलेक्ट गर्नुहोला। त्यसपछिबाट नेक्स्टमा क्लिक गरिदिनु होला र यहाँनिर आइसकेपछि हजुरहरूले चाहिँ आफ्नो नाम अनि त्यसपछिबाट डेट अफ बर्थ, त्यसपछिबाट कन्ट्रीहरू सेलेक्ट गर्नुपर्ने हुन्छ। कन्ट्रीमा चाहिँ हजुरहरूले नेपालै राख्नु भए पनि हुन्छ र यहाँनिर कन्ट्री कोडमा चाहिँ हामीले नेपालको नम्बरबाट भेरिफाई गर्ने भएको कारणले गर्दाखेरि आफ्नो कन्ट्री चाहिँ नेपाल राख्न नबिर्सिनु होला। नेपाल खोजेर तपाईँहरूले नेपाल राख्नुहोस्। त्यसपछिबाट चाहिँ तपाईँहरूले चाहिँ मोबाइल नम्बर चाहिँ राख्नुपर्ने हुन्छ। र यदि हजुरहरूले चाहिँ यो वेबसाइटको लिङ्क पाउनु भएन भने मैले तल डिस्क्रिप्सनमा पनि राखिदिएको हुन्छु, राख्नुहोला। र यहाँनिर तपाईँहरूले आफ्नो एड्रेसहरू चाहिँ नेपालकै राख्न सक्नुहुन्छ। यहाँनिर एड्रेसहरू भनेको छ, तपाईँहरूले चाहिँ राख्नुहोला। अनि डिस्ट्रिक्ट भनेको छ, तपाईँहरूले नेपालकै राख्नु भए पनि हुन्छ। अनि यहाँनिर पनि तपाईँहरूले त्यही सर्टकटमा राखिदिनु होला, सिटी पनि नेपालकै राख्नुहोला। तर यहाँनिर तपाईँहरूको तल जिप कोड भनेको छ, यो जिप कोड चाहिँ तपाईँहरूले चाहिँ नेपालको नराख्नु होला है। तपाईँको जुन तलतिर प्रोभिन्स भनेको हुन्छ हो त्यसमा चाहिँ तपाईँहरूले गुगलमा गएर चाहिँ कोड राख्नुपर्ने हुन्छ। गुगलमा गएर एकचोटि खोज्नु होला। जस्तै मैले चाहिँ फिलिपिनको म्यानिला भन्ने ठाउँको मेरो चाहिँ प्रोभिन्समा देखाइरहेको छ, त्यहीँको मैले चाहिँ जिप कोडलाई चाहिँ गुगलमा गएर सर्च गर्नेछु अनि त्यही कोड ल्याएर चाहिँ यहाँनिर चाहिँ जिप कोडमा चाहिँ पेस्ट गरिदिनेछु। यति चाहिँ मेरो चाहिँ प्रोभिन्समा म्यानिलाको भनिरहेको छ। नेक्स्ट गरिसकेपछि अनि मात्र भेरिफाई हुन्छ। यहाँनिर tell us about your business भनेको हुन्छ। हजुरहरूले चाहिँ just use your full legal name for now भनेको ठाउँमा टिक लाउनु भयो भने हुन्छ है। र यहाँनिर प्राइमेरी करेन्सी भनेको हुन्छ, हजुरहरूले जुनै देशको पनि राख्न सक्नुहुन्छ। तपाईँहरूले एउटा सेलेक्ट गर्नु होला, मैले युएस सेलेक्ट गरेको छु। अनि प्रोडक्ट अर सर्भिस भनेको छ, यहाँनिर हजुरहरूले चाहिँ एउटा भिडियो भनेर राख्नु होला। भिडियो अजुमेन्ट एन्ड गेम सप्लाइज भनेको छ, योनिर राख्नु भए पनि हुन्छ। त्यसपछिबाट do you have a business website भनेको छ, तपाईँहरूसँग यदि वेबसाइट छ भने चाहिँ आफ्नो वेबसाइटहरू राख्न सक्नुहुन्छ। मैले चाहिँ मेरो वेबसाइट राखेको छु। यदि हजुरहरूसँग वेबसाइट छैन भने चाहिँ नोमा क्लिक गरिदिनु होला, केही फरक पर्दैन। एकचोटि सर र इन्फर्मेसन चेक गरेर चाहिँ हजुरहरूले चाहिँ यहाँ तल नेक्स्ट भन्ने बटन हुन्छ, यहाँ क्लिक गर्नुहोला। र यहाँनिर गइसकेपछि हजुरहरूको चाहिँ congrats you're all set भनेको छ, गो टु होम पेज भनेको छ है। अब यहाँनिर जाँदै हाम्रो चाहिँ युएसडी डलर चाहिँ सो भएको छ र यहाँनिर लिङ्क अप ब्याङ्क एकाउन्ट भनेको छ अनि लिङ्क अप कार्ड भनेको छ, हामीहरूले चाहिँ एड गर्न सक्छौँ। र यहाँनिर submit info to access your fund भनेको छ। अब हामीले चाहिँ आफ्नो डकुमेन्ट्सहरू चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। यदि हामीले डकुमेन्ट्स अपलोड गरेन भने चाहिँ हामीले चाहिँ विभिन्न गर्न सक्दैनौँ। त्यसैले यहाँनिर चाहिँ भनिरहेको छ डकुमेन्ट्स चाहिँ हामीहरूले चाहिँ नागरिकताबाट पनि गर्न सकिन्छ। यदि तपाईँहरूको नागरिकतामा चाहिँ इङ्ग्लिस नेपाली छ भने नेसनल आइडेन्टिटी कार्ड राख्नुहोला। र यदि तपाईँहरूसँग चाहिँ लाइसेन्स छ भने चाहिँ ड्राइभिङ लाइसेन्स राख्नुभयो भने चाहिँ सबैभन्दा राम्रो हुन्छ। अहिलेलाई चाहिँ यहाँनिर गो टु अकाउन्ट लिमिटेसन भनेको छ। म तपाईँहरूले अहिले चाहिँ हामीले के के गर्न मिल्छ, के के गर्न मिल्दैन भनेर चाहिँ यहाँनिर म देखाइदिनेछु। अब यहाँनिर अहिले चाहिँ मैले अकाउन्टलाई चाहिँ सबमिट गरिसकेको छु र अहिले चाहिँ हामीले हेर्न सक्नुहुन्छ, मनी चाहिँ सेन्ड गर्न पनि मिल्दैन, विथड्र गर्न पनि मिल्दैन भनेर चाहिँ यहाँनिर भनिरहेको छ। र यहाँनिर अकाउन्ट इम्प्याक्टमा गएर हेर्न सक्नुहुन्छ के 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 भएको छ। अहिले हामीले चाहिँ ब्याङ्क एकाउन्ट अनि कार्डहरू पनि रिमुभ गर्नु मिल्दैन अनि क्लोज पेपल अकाउन्ट भनेर विभिन्न भनिएको छ। यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि यहाँनिर सर हेरेर हजुरहरूले चाहिँ यसलाई चाहिँ क्लोज गर्नुभए पनि हुन्छ। यहाँनिर तपाईँहरूको विभिन्न भनेको छ, अब तपाईँहरू हेर्नुहोला। र यहाँनिर मैले चाहिँ डकुमेन्ट अघि हालेको थिएँ, डकुमेन्ट चाहिँ मैले सो गर्न मिल्दैन, मैले चाहिँ नेपाली नागरिकता नै हालेको छु। र तपाईँहरूले नागरिकता लाउँदाखेरि चाहिँ तपाईँहरूले ब्याक साइड र फ्रन्ट साइड चाहिँ राख्नुपर्ने हुन्छ। र यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ we remove the limitation भनेको छ है। अघि हाम्रो लिमिटेसन लागिरहेको थियो, विथड्र पनि गर्न मिल्दैन थियो र अहिले चाहिँ त्यो सबै हटेको छ र माथिको एउटा नोटिफिकेसन पनि हटेको छ। अब चाहिँ हाम्रो चाहिँ अकाउन्ट क्रिएट भइसकेको छ र यहाँनिर हामीहरूले चाहिँ आफ्नो प्राइमेरी एड्रेसहरू अनि फोन नम्बरहरू पनि भेरिफाई गर्न सकिन्छ। यो पनि हजुरहरूले चाहिँ गएर पछिबाट सेटअप गर्नुभयो भने पनि हुन्छ। भिडियो कस्तो लाग्यो सब्सक्राइब गर्न नबिर्सिनु होला।